हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यति राम्रो, यति राम्रो। सानो मान्छे कपडा लाउनु पर्दैन, यता आउनु त सानो मान्छे। बाबु चाहिँ पढिरहनु भएको छ है। बाबु के छ, पढिरहनु भएको छ नि? पढ्नु भएको छ? ध्यान दिएर पढ्नु भएको छ नि? ल यहाँ दर्शन गर्नु, सबैलाई दर्शन हजुर भन्नु। अनि हाम्रो बच्चाहरू फेरि यति घमण्डी छ नि, के भन्नु, जब भिडियो बनाउन लाग्यो तब रोइदिन्छ के। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ है। अनि मेरो विदेशमा हुनुभएको दादा दिदी अनि बुनु, मेरो भाइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। मेरो दर्शक भनेकै मेरो लागि भगवान हो। अनि गाइस, म चाहिँ अहिले यो भ्लग चाहिँ किन बनाएको भने आज शुक्रबार है, आज नेपालको शुक्रबार, भोलि शनिबार हाम्रो नयाँ गीतको, मेरो बुढीको लागि मैले गीत गाउन लागेको छु। फेरि पनि नयाँ गीतको लागि शनिबार काठमाडौँ जाँदैछु। अनि आइतबार हाम्रो गीत रेकर्ड हुन्छ, हजुरहरूलाई सबै कुरो देखाउने छु। अहिले चाहिँ के देखाउन आएको भने गाइज, म चाहिँ यता बसिरहेको थिएँ अनि मुनाले चाहिँ अलिकति भयो नि सामान जोडाउँ न त घरमा भनेर मसँग पैसा मागेको थिएँ, मैले पैसा दिएको थिएँ। अनि गाडीमा कपडाहरू बेच्न लिएर आएको रहेछ के। कपडा भन्नाले तन्ना, सिरानीको खोलहरू अनि जस्तो बच्चाको कपडाहरू, त्यस्तै त्यस्तै सामान लिएर आएको रहेछ। अनि मसँग पैसा माग्यो अनि मैले पैसा दिएँ। उसले चाहिँ, मुनाले चाहिँ यति राम्रो सामान जोडेको छ, हजुरहरूलाई त्यही देखाउन लागेको। हजुर हेर्नुहोस् है त, म देखाउन जाँदैछु, हेर्नुहोस् है। अनि यो पनि गर्दैछु गाइस, यो पनि गर्दैछु है, यताको मिलाउँदैछु, यो पनि गर्दैछु। हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, यति राम्रो, यति राम्रो। सानो मान्छे कपडा लाउनु पर्दैन, यता आउनु त सानो मान्छे। यति राम्रो, ल हेर्नुहोस् त यहाँ, यति राम्रो।
हेलो साथीहरू, आज चाहिँ मैले मेरो कोठालाई मिलाउँदैछु है।
दर्शन गर्नु।
सबैजनालाई नमस्कार भन्न चाहन्छु, हाम्रो साथीभाइ दादा दिदी सबैजनालाई है। अनि आज चाहिँ मेरो नानी चाहिँ यस्तो छ है, बच्चा भएपछि यस्तो गाह्रो हुन्छ, रोको रोइ गर्छ, कप खोलेछ होइन। आज चाहिँ म मेरो घरमा ती सरसफाइ गर्दैछु। अनि मैले आज यो तन्ना किनेको नि त, अनि त्यही भएर मेरो बुढाले चाहिँ के चाहिँ किन्यौ भनेर भन्नुभयो, तन्नाहरू किनेँ होइन। अनि यो झुल चाहिँ अस्ति नै किनेको हो। र के गर्ने, घरमा सरसफाइ भएर बस्नु परिहाल्यो। मलाई चाहिँ फेरि फोहोर कति मन पर्दैन, फोहोरमा बस्यो भने चाहिँ मलाई यस्तो एलर्जी हुन्छ नि। यहाँ गर्दैछु है, यस्तो भतङ भुतुङ छ, गर्दैछु।
बाहिरपट्टि नै अब नयाँ नयाँ तन्ना हाल्ने होइन सानो?
अँ, तन्ना चाहिँ बाहिर चाहिँ यही हाल्छु।
नयाँ नयाँ हाल्छौ?
अँ, तन्ना हाल्छु, अस्ति भर्खर किनेको तन्नाहरू।
कति राम्रो के, कति राम्रो यो तन्ना, यो सिरानीको सेट कति राम्रो, मलाई लास्टै मन पऱ्यो के सानो। यो बेडलाई पनि सुहाएको होइन, बेडलाई पनि सुहाएको, कति राम्रो के। हेर्न सक्नुहुन्छ गाइस, कस्तो राम्रो देखेको छ है। हेर्नुहोस् न, हेर्नुहोस् न, कस्तो राम्रो कलरको तन्ना के।
अब मुनाले बनाइसकेपछि त एकदमै राम्रो बनाउँछ होइन। सो अब मुना भनेको मुना नै हो साथीहरू, केही नभन्नुहोस् त। अनि अब
मुना भने मुना नै हो। अनि गाइस हामी बुढी भनिदेऊ,
हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ गीत रेकर्डको लागि होइन। अनि गीत रेकर्ड गरेर फर्किन्छौँ। अनि कस्तो लाग्छ हजुरहरूले भन्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला है। सबैजनाले लाइक कमेन्ट गर्नुहोला र माया गरिदिनु होला, एउटा टिकटक बनाएर भए पनि साथ दिनुहोला भन्न चाहन्छु। पक्कै पनि हजुरहरूले साथ दिनुहुन्छ भन्ने आशा छ मलाई चाहिँ है।
मेरो बच्चा भएपछि यस्तै हो, बच्चाको आवाज आउँछ होइन, रुन्छ। अनि जहिले भिडियो बनाउनु लाग्यो तहिले चाहिँ रोइदिन्छ के। त्यो कारणले गर्दा पनि राम्ररी भिडियो बनाउन पाइन्न है। म चाहिँ आज एकदम खुसी छु किनकि मेरो बुढीले यति राम्रो म्याच हान्ने, यति राम्रो बेडमा भनौँ न, यो हाम्रो पर्सनल बेड हो नि त, बुढाबुढीको यो पर्सनल बेड हो नि त। हेर्न सक्नुहुन्छ यति राम्रो बनाएको, हेर्नुहोस् त।
अनि मेरो मनी प्लान्ट नि देखाइदिनु न।
ए मनी प्लान्ट, यहाँ चाहिँ मेरो बुढीले मनी प्लान्ट लगाएको छ, हेर्न सक्नुहुन्छ।
यो सबै सर्लक्कै म
सर्लक्क लाएर मनी प्लान्ट गरेको छ।
रोप्नुहोस् न, रोप्नुहोस् सानो, रोप्नु।
एउटा सम्पत्ति जोडेको भनेको यही हो, हजुरहरूको मायाले गर्दाखेरि एकदम खुसी लाग्यो, मायाले गर्दाखेरि।
हजुरहरूको माया साथ सपोर्ट सधैँ भइरहोस्। हेर्न सक्नुहुन्छ है कति राम्रो देखेको छ, कति राम्रो देखेको छ गाइस। त्यही हो, हजुरहरूले हाम्रो नयाँ गीत आउने साथै एउटा टिकटक भने बनाएर साथ दिनु होला। हजुरहरूलाई लिपसिङ गर्न झ्याउ लाग्छ भने बरु फोटो राखेर भयो भने पनि एउटा टिकटक चाहिँ बनाइदिनु होला। किनकि योपालि पनि मैले मेरै बुढीको लागि गीत गाउन लागेको छु। अनि यता बाबु चाहिँ पढिरहनु भएको छ है। बाबु के छ, पढिरहनु भएको छ नि? पढ्नु भएको छ? ध्यान दिएर पढ्नु भएको छ नि? ल यहाँ दर्शन गर्नु, सबैलाई दर्शन हजुर भन्नु।
दर्शन हजुर।
ठुलो मान्छे हुनुपर्छ है पढेर। हस्, पढ्छौ नि? ध्यान दिएर पढ्छौ नि? अलि ठुलो स्वरले पढ्नुपर्छ हो कि होइन भन्नु त?
हस्। हो।
पढेन भने के हुन्छ?
बिग्रिन्छ मान्छे।
खाते हुन्छ पढेन भने, हो कि होइन? अलि ठुलो स्वरले पढ्नुपर्छ कि पर्दैन?
हो। पर्छ।
त्यही कारणले पढाइमा धेरै ध्यान दिनु, बुझ्नुभएको छ?
हस्।
कता ध्यान छ? मलाई हेर्नु, मलाई पढाइमा एकदम ध्यान दिनु, बुझ्नुभयो नि? बाउआमा जस्तो, बाउ जस्तो अनपढ नहुनु है, एकदम दिमाग लगाएर पढ्नु है।
हस्। हस्।
अनि अस्ति यो कानको मुन्द्रा झर्न लागिसकेको थियो, एकदम याद गर्नु है। त्यस्तो झर्न लाग्यो भने बाबालाई भन्नु, अनि बाबाले फेरि ट्याक्क लाएर चेपिदिन्छु। हस्, ल पढाइमा ध्यान दिनु, पढिहाल्नु। ठुलो स्वरले ट्याक्क लाएर यहीँ सुरुबाटै एबिसिडीबाटै जानुहोस्, फेरि पढ्नुहोस्। अनि A for apple, B for ball, spelling एउटा एउटा भनेर पढ्नुहोस् है त, राम्ररी पढ्नु नि। त्यही हो गाइस, बुढाहरूलाई पढाउनु परिहाल्यो है, पढाउनु परिहाल्यो।
अहिले टाउको काटे कि
काटेको छ हो र? काटेको छ, पुरै काटेको छ टाउको हो, टाउको काटिरहेको रहेछ है।
बल्ल देखियो।
मलाई चाहिँ आज धेरै खुसी लागेको छ, भोलि काठमाडौँ जान लागेको छु। मेरो बुढीको लागि फेरि पनि गीत गाउन मौका पाएँ है। अनि आज यति मिठो सामान जोडेछ, यति मिठो सामान जोडेछ मेरो बुढीले। हाम्रो पर्सनल बेड हो नि त यो भनेको चाहिँ, ट्याक्क लाएर बुढाबुढीको लागि, मुना मदनको लागि है। अनि हाम्रो बच्चाहरू फेरि यति घमण्डी छ नि के भन्नु, जब भिडियो बनाउन लाग्यो तब रोइदिन्छ के, रोइदिइहाल्छ, के गर्नु हजुर। त्यही त हो, दुःख सुख गरेर भए पनि हजुरहरूको मायाले गरेर, साथ सपोर्टले गरेर है। विशेष त हाम्रो युएसको दादा हुनुहुन्छ, दादाको नाम चाहिँ म लिँदिनँ है, दादाको नाम चाहिँ म लिँदिनँ, दादाले पब्लिक नगर्नु भन्नुभएको छ, म नाम लिँदिनँ। दादाले नि धेरै साथ सपोर्ट दिनुभएको छ, त्यही कारणले राम्रो भएको छ। अहिले चाहिँ गाइज, अब चाहिँ यो पालिको सङ चाहिँ होइन, मनदेखि नै लेखेको हो, मैले भित्र लेखेको गीत हो मेरो बुढीको लागि। यति मिठो शब्दहरू छ, यति मिठो भनौँ न लाइनहरू छ त्यसमा, हजुरहरूले ध्यान दिएर सुन्नुभयो भने चाहिँ हजुरहरूलाई सबै आमा बुवा दिदी बहिनी सबैलाई भनेको के, बुढेसकालको माया जोडी हुनुहुन्छ भने, बाबा आमा हुनुहुन्छ भने पनि हजुरहरूको लागि नै हो यो गीत। किनकि माया भन्ने चिज चाहिँ एकचोटि माया बसिसकेपछि त्यो माया चाहिँ बुढो भइसकेसम्म माया बराबरै हुन्छ कि, उत्तिकै हुन्छ कि, कहिले घटी बढी हुँदैन माया भन्ने चिज भनेर चाहिँ मैले यो गीत गाउन लागेको छु। भोलि शनिबारको दिन काठमाडौँ जाँदैछौँ, हजुरहरूलाई पक्कै पनि भ्लग बनाएर हाल्नेछु, कन्टिन्यू भ्लग बनाएर हाल्छु, कहाँ जान्छु, के गर्छु, कोसँग भेट्छु, हरेक कुरा हजुरहरूलाई भनिरहेको हुन्छु। प्लिज नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई अन राख्नुहोला। अनि किनकि बेल आइकनलाई अन राख्नुभयो भने चाहिँ हाम्रो गीत आउने साथै हजुरहरूलाई ट्याक्क नोटिफिकेसन गइहाल्छ के, त्यही कारणले चाहिँ बेल आइकनलाई चाहिँ अन राख्नु होला है, त्यही भन्न चाहन्छु। अनि एउटा फोटो राखेर पनि टिकटक बनाइदिनु होला मेरो दादा दिदी बुनु भाइ आमा बुवा अङ्कल आन्टी सबैलाई भनेको, किनकि धेरै दुःख गरेर अलिअलि पैसा जम्मा गरेर गीत चाहिँ रेकर्ड गर्न लागेको छौँ। त्यही कारणले हजुरहरूले साथ सपोर्ट दिनु होला। त्यतिमा मलाई धन चाहिँदैन है, हजुरहरूको केही मलाई पैसा सैसा केही चाहिँदैन। सरी है, ढ्याउ आयो, अहिले भर्खर दबाई खाएको, अनि त्यो कारणले गर्दा ढ्याउ आयो। अनि त्यही हो, हजुरहरूको मलाई पैसा चाहिँदैन, हजुरहरूको सिर्फ एक लाइक एउटा मिठो कमेन्ट गरिदिनु होला। अनि गीतमा मनपर्छ भने एउटा फोटो राखेर भए नि भिडियो बनाइदिनु होला।
बस म त्यहीमा खुसी हुन्छु, खुसी भएर बस्छु, मेरो फ्यामिलीलाई नि खुसी राख्छु है। त्यति भन्दै चाहिँ म अब बिदा माग्न चाहन्छु गाइस। एकचोटि फेरि पनि म भित्र देखाउँछु है त, फेरि पनि है। अनुराग उठेर पढ्नु, उठेर पढ्नु, उठेर आनन्दले राम्ररी पढ्नुभयो, बुझ्नुभयो? पढ्ने बेला लात्ताले लाग्नुहुन्न, थाहा छ नि, ठुलो स्वरले पढ्नु है। हस्, ओके गाइस, त्यही हो, पढाउँदैछु म चाहिँ है। ल अब चाहिँ फाइनली गाइस रेडी भइसकेको छ मुना मदनको बेड। त्यति भन्दै अब हामी छुट्टिन चाहन्छौँ गाइस। सबैजनाले माया गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला,
सब्सक्राइब गर्नु होला साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो फुल भिडियो वाच गर्नु होला है त, सबैजनाले माया साथ सपोर्ट गर्नु होला है।
होइन?
यही भन्दै bye bye guys.
त्यति भन्दै छुट्टिन चाहन्छौँ। Bye bye guys.